आज सबैलाई जानेकै कुरा हो, United Nations International Olders Day हो र हामी हाम्रो generation, specially with Vikrant Foundation, हामी यङ जेनेरेसनसँग मात्रै काम गर्ने, तर यङ जेनेरेसनसँग काम गर्दा गर्दा हामीले ओल्डर जेनेरेसनलाई पनि हामीले उहाँहरूको स्टोरिज, उहाँको अचिभमेन्ट चाहिँ हामीले एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा लानु। र आफ्टर कोभिड स्पेसली मलाई के लाग्यो भन्दा हाम्रो लाइफ एकदम छोटो खालको छ। सो our जुन चाहिँ यो प्रोग्राम छ and we are working with छिमेकी, उहाँहरूले यो पहिला पनि गर्नुभएको। Our prime motive is to tell the stories and यो स्टोरिजहरूलाई चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनमा लानु, स्टोरिजबाट सिक्नु र यङ जेनेरेसनले ओल्डर जेनेरेसनबाट धेरै कुरा सिक्नुपर्छ। किनभने एजुकेसन मात्रै होइन, तर उहाँको स्किल्स, उहाँको जुन चाहिँ एक्सपिरियन्स छ त्यो चाहिँ कहीँ पनि टेक्स्ट बुकमा हुँदैन। र त्यसले गर्दाखेरि we are this today हामीले एउटा not only a felicitation program तर एउटा स्टोरी टेलिङ सेसन पनि छ। सो त्यसरी हामीले पाँचजना हाम्रोबाट हामीले एउटा चोइस गरेको थियौँ है। सो इन the choice हामीले दुईजना लेडिज, तिनजना लेडिज र दुईजना मेल ऊ थियो। सो तिनजनाबाट we had Cecilia Edwards, Miss Norzing Norbu, अन्त उहाँसँग मिस शान्ति ठटाल, मिस्टर दावा नर्बु र मिस्टर आइपी राई। तर एज हुने कारणले गर्दा दुईजना भर्खर मात्रै हाम्रो मिस नर्जिङ है एचएनएसको, उहाँको एउटा एक्सिडेन्ट भएर, not accident but she fell down र हस्पिटलाइज हुनुभएको थियो र सिसिलिया आन्टी अलिकति बिरामी हुने कारणले गर्दा आउनु पाएन, बट दुई तिनजना आउनुभयो, but we have got video messages उहाँहरूकोबाट र उहाँको फ्यामिली मेम्बर छ हामीसँग।
तिनजना आउनुभयो हजुर।
र it was a wonderful experience किनभने धेरै यस्तो स्टोरिजहरू चाहिँ हराउँछ। So I think these stories are need to be documented. हामीले यसलाई एउटा डकुमेन्टको रूपमा पनि लिँदैछौँ। यसमा धेरै च्यानलहरू जस्तो हिमाल वर्ल्डमा लाइभ छ, तपाईँहरूको मिडियामा पनि पछि देखाउँछ र यो चाहिँ एउटा जेनेरेसन जस्तो युट्युबमा जान्छ, युट्युबदेखि अर्को जेनेरेसनमा जान्छ। So at least these are all going to be documented.
जुन जेनेरेसनको व्यक्तिलाई बोलाउनु भएको छ नि, त्यो पछाडि हामी अर्को जेनेरेसन भयो र तपाईँहरू काम अर्को जेनेरेसनको लागि काम गरिरहनु भएको छ नि, यो अहिलेको बोलाएको जेनेरेसन र आउने जेनेरेसनसँग यो उहाँहरूले यो मेसेज अथवा कथाले ब्रिजको काम कसरी गर्छ होला?
यो हाम्रो छिमेकीको हाम्रो ऊ हुनुहुन्छ अभय। So he has this entire thing of a banyan tree है। सो उहाँले एक्सप्लेन गर्नुहुन्छ about how these stories are going to be to the next generation.
प्रथम प्रश्न त बनियन ट्री किन?
हजुर,
म होइन यहाँ।
बनियन ट्रीको यो नेपालीमा चाहिँ यसको अलिकति बरगदको रुख भनेर आयो है, र त्यो त्यति साह्रो त्यो मिनिङ क्लियर भएन। तर बनियन ट्री किन भन्दाखेरि बनियन ट्रीले चाहिँ कस्तो हुँदो रहेछ भने त्यो एउटा रुख जब त्यो हुर्किन्छ अनि त्यो रुखको नै त्यो हाँगा झर्छ होइन, त्यही जरा हुँदो रहेछ, फेरि त्यो हाँगा भएर त्यसरी त्यो रुख चाहिँ बढ्दै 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 जाँदो रहेछ। अनि त्यो बुढो भएको रुखलाई चाहिँ भर्खर नयाँ आएको हाँगा, त्यहाँबाट भएको जरा, त्यसले फेरि अर्को रुख त्यो बनिसकेर पुरानो र बुढो त्यो रुखलाई चाहिँ त्यसले सहारा दिँदो रहेछ। अनि यसरी नै त्यो बनियन ट्रीको चाहिँ जीवन त्यसरी नै बितेर जाँदो रहेछ। त्यो अनि त्यो ऐकर जमिनमा पनि फैलिएको हामी सुन्छौँ। अनि मान्छेको हाम्रो जीवन पनि त्यस्तै नै रहेछ। मलाई मेरो बुवालाई मेरो बाजेले होइन, उहाँले हुर्काउनु भयो, अनि मेरो बाजे अब उहाँ वृद्ध हुनुभयो, अनि मेरो बाबा त्यहाँदेखि जवान हुनुहुन्थ्यो, त्यहाँदेखि म जन्मिएँ, त्यहाँदेखि फेरि अब म अलिकति 40 नाङ्दै गर्दाखेरि मेरो बुवा फेरि अब बुढो हुनुहुँदैछ। अनि त्यसले गर्दाखेरि हामीले पाएको शिक्षाहरू जुन चाहिँ उहाँहरूले हामीलाई जीवन दिनुभयो हाम्रो अग्रजहरूले होइन, अनि जुन चाहिँ शिक्षाहरू हामीलाई दिनुभएको छ, अनि जस्तो खालको सपोर्ट दिएर हामीलाई यो जीवन नै उहाँहरूले दरिलो बनाइदिनु भएको छ। अन्तखेरि यो चाहिँ एकदमै बनियन ट्रीसँग यो कुरा मिल्छ अनि समाजले पनि यहाँ सिक्नुपर्ने कुरा छ भनेर चाहिँ यो नाम यसरी राखेको।
हजुर, अहिले न्युक्लियस फ्यामिलीको छ नि त, युनाइटेड फ्यामिली अथवा जोइन्ट फ्यामिलीको कल्चर मतलब त्यो अब आउटडेट भएको जस्तो देखिन्छ, तर सक्सेस स्टोरी पनि आफ्नै छ नि त।
हजुर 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 हजुर
र यो तपाईँ एउटा युवा पिँढी भएर यसरी चाहिँ ओल्डर जेनेरेसनबाट शिक्षा लिनुपर्छ, we need to pay respect to them होइन, उनीहरूलाई आइसोलेसनमा राख्नु हुँदैन भन्ने यो कसरी आयो, अवधारणा कसरी आयो?
हजुर ए हजुर हजुर, यो राम्रो प्रश्न अनि thank you यो प्रश्नको लागि। यो हामी यो छिमेकीले चाहिँ हामी सोसियल हेल्थमा काम गर्छौँ। अनि सोसियल हेल्थ भन्नाले एकदमै छोटकरीमा साधारण प्रकारले बुझ्नु पर्दाखेरि चाहिँ समाजमा सम्बन्धहरूको क्वालिटी यसमा हामी काम गर्छौँ। अनि यसलाई हामीले हेर्दै जाँदा पढ्दै जाँदा हामीले के देख्यौँ भने आज संसार एकदमै विकसित छ, तर संसार एक्लो भएको छ र एक्लोपन चाहिँ ठुलो एपिडेमिक महामारीको रूप लिएको छ। अनि यसैले गर्दाखेरि हामीले हेर्दै जाँदाखेरि चाहिँ अब तपाईँलाई पनि थाहा हुनसक्छ होइन, हाम्रो दर्शकहरूलाई थाहा हुनसक्छ, हाम्रो युकेमा अनि जापान जस्तो देशहरूमा चाहिँ त्यहाँनिर एक्लोपनको लागि मात्रै मन्त्रीहरू पनि नियुक्त गरिएको छ। अनि यो संसारमा पहिला कहिले पनि नभएको कुरा हो। र आज हाम्रो संसारले यो एक्लोपनको महामारीलाई झेलिरहेको बेलामा अनि यसको मार कहीँ न कहीँ हाम्रो समाजतिर पनि आउँदैछ। अनि यसैले गर्दाखेरि अनि यो एक्लोपनको समस्या जुन चाहिँ छ, यो सम्बन्ध विच्छेदको जुन चाहिँ समस्या छ, यो चाहिँ 60 अनि 70 वर्ष पुगेर त्यहाँदेखि त्यो नाङ्दै गरेको समाजका जति पनि अब वृद्ध मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यसको मार पनि झेलिरहनु भएको छ। अनि यसैले गर्दाखेरि उहाँलाई हाम्रो खाँचो छ। अनि त्यति मात्रै होइन, उहाँहरूबाट पाउने शिक्षा हामीले लियौँ भनेदेखिलाई चाहिँ हाम्रो अहिले विक्रमज्यूले भन्नुभएको जस्तै त्यो किताबमा नपाइने शिक्षा हो अनि त्यो ट्राइड एन्ड टेस्टेड शिक्षा हो। त्यो हाम्रो लागि त राम्रो हुन्छ नै, तर त्यसले गर्दा चाहिँ के पनि हुन्छ नि उहाँहरूलाई म अझै काम लाग्ने रहेछु, म एक्लै छुइनँ भन्ने त्यो भावनाले चाहिँ उहाँहरूको मेन्टल हेल्थमा पनि एकदमै राम्रो एउटा त्यसले असर गर्छ, प्रभाव गर्छ र हामी समाज चाहिँ बलियो भएर हामी यसरी बस्न सक्छौँ।
फेरि पनि तपाईँले भनिसक्नु त्यही कुरा चाहिँ अहिलेको यङ जेनेरेसन्स, अब वुड बी जेनेरेसन्सहरूलाई अथवा जो अहिले टिनेजर्समा छ उहाँहरूको लागि आफ्नो फोर फादर्स, आफ्नो फादर्सहरूको रेस्पेक्ट कति इम्पोर्टेन्ट हो, उहाँहरूको लाइफमा उहाँहरूको युवा पिँढीको के भूमिका हुनुपर्ने, के मेसेज छ तपाईँको?
हजुर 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 हजुर। अब यसरी हजुर हेर्दै गर्दाखेरि अहिले त हामी ग्लोबल भिलेज भन्छौँ, संसार चाहिँ अब एउटा सानो गाउँ जस्तो भयो भन्ने कुरा छ। अनि अहिलेको दिनहरूमा हामीसँग यो इन्टरनेट छ अनि सोसियल मिडियाले गर्दाखेरि हामी देश विदेशका मान्छेहरूसँग हामी चाहिँ जोडिन सक्छौँ है। अनि यो राम्रो कुरा छ, धेरै राम्रो कुरा सिकेका छौँ, धेरै फाइदा पुर्याएको छ। तर कति चाहिँ के भन्ने यसको नकारात्मक प्रभावहरू पनि छन्। जस्तै एउटा उदाहरणको लागि म तपाईँलाई के भन्न चाहन्छु भने अब अहिले जुन चाहिँ वेस्टर्न कन्ट्रिज छ होइन, वेस्टर्न कन्ट्रिजहरूमा उनीहरू एक्लोपनको शिकार भइरहेको छ, तर हाम्रो यहाँनिर त त्यो छैन। यहाँनिर हाम्रो चाहिँ समाज चाहिँ बाक्लो समाज हो होइन, माया अनि मायाको न्यानोपन भएको समाज। तर अब उताको प्रभाव भएकोले गर्दाखेरि अनि त्यो जुन चाहिँ कति पोस्ट मोडर्न कति कुरालाई अब नेगेटिभली लिएकोले गर्दाखेरि हाम्रो जवानहरूले विशेष गरेर अनि यसले चाहिँ अलिकति यसले हामीमा पनि नराम्रो प्रभाव ल्याइरहेको छ। र यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हाम्रोमा भएको जुन चाहिँ राम्रो कुरा छ, राम्रो प्र्याक्टिसहरू छ, यसलाई चाहिँ हामीले छोड्नु हुँदैन। किनभने यो चाहिँ आफ्नो मात्रै यो कुरा होइन, यो चाहिँ यो फलानालाई इज्जत मात्रै गर्नुपर्छ भन्ने कुरा होइन, तर यसले चाहिँ पक्का आफूलाई के हुन्छ भने यसले मेन्टल हेल्थमा पनि यसले चाहिँ एकदमै यसले राम्रो प्रभाव पार्छ र यसैले यो इम्पोर्टेन्ट छ। Thank you.